उपप्रधानमन्त्री सिंहद्वारा लौहपुरुष सिंहको सालिकमा माल्यार्पण। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाली काङ्ग्रेसका संस्थापक एवं 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर लौहपुरुष गणेशमान सिंहको सालिकमा माल्यार्पण गर्नुभएको छ। उपप्रधानमन्त्री सिंहले शोभा भगवती स्थित गणेशमान सिंहको सालिकमा माल्यार्पण गर्नुभएको हो। माल्यार्पणपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले नेपालको प्रजातान्त्रिक आन्दोलनमा स्वर्गीय सिंहको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। नागरिकलाई अधिकार सम्पन्न बनाउन सिंहले 15 वर्षभन्दा बढी लामो समय जेल जीवन बिताउनु भएको थियो। उहाँले जनताको अधिकारका सम्बन्धमा कसैसँग सम्झौता गर्नु भएन। उपप्रधानमन्त्री सिंहले भन्नुभयो, नेपालमा प्रजातन्त्र स्थापना गर्न र प्रजातन्त्र स्थापनापछि तत्कालीन राजाले कु गरेपछि प्रजातन्त्र पुनर्स्थापनाका लागि नेतृत्व गरेको नेताका रूपमा गणेशमान सिंहलाई सम्झने गरिएको उहाँले बताउनुभयो। मुलुकमा जनतालाई सार्वभौम सत्ता र अधिकार सम्पन्न बनाउन सिंहमा प्रतिबद्धता र समर्पण भावना रहेकाले जनताका बीच रुचाइएका नेताका रूपमा परिचित गराउन सक्नु भएको उपप्रधानमन्त्री सिंहले उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेस काठमाडौँका सभापति सबुज बानिया, पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान, काङ्ग्रेस ललितपुरका सभापति जितेन्द्र श्रेष्ठ लगायत काङ्ग्रेसका नेता तथा कार्यकर्ताको सहभागिता थियो। विक्रम सम्वत 1997 देखि राणा शासन अन्त्यका लागि प्रजा परिषदको सदस्यका रूपमा सक्रिय रहनुभएका सिंहलाई विक्रम सम्वत 2046 सालको जनआन्दोलन सफल भएपछि तत्कालीन राजाले प्रधानमन्त्री बन्न प्रस्ताव गरेपछि अस्वीकार गर्नुभएको थियो। विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटी स्थित चाक्सीबारीमा जन्मनुभएका नेता सिंहको निधन विक्रम सम्वत 2054 असोज 2 गते भएको थियो।
उहाँलाई चाहिँ हामीले चाहिँ सम्झने भनेकै के हो त भन्दाखेरि 2046 सालका सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूलाई हामीले सम्झना गर्दाखेरि उहाँ चाहिँ खास गरेर नेपालमा यो प्रजातन्त्र स्थापना गर्नको लागि र प्रजातन्त्र स्थापना भइसकेपछि पनि आन्दोलनमा चाहिँ नेतृत्व गरेको नेताको रूपमा हामी उहाँलाई चाहिँ चिन्छौँ।